ल साथीहरू, अब खानपान पकाउन सुरु भयो। साथीहरू, म चाहिँ आज के पकाउन लाग्दैछु भने यो के भन्छ चिन्नुहुन्छ? यो टोटोलाको फुल है साथीहरू, यो टोटोलाको फुल मिठो लाग्छ मलाई चाहिँ। टोटोलाको फुल अनि यहाँ साग पकाउन लागेको छु, लट्टेको साग, यता दाल पाक्दैछ। साथीहरू, मुलाको सिन्का है, मुला साना सुकाएको यसको सब्जी पकाउन लागिरहेको छु। अनि यो टोटोलाको फुल, टोटोलाको फुल हेर्नुहोस् त, टोटोलाको फुल, यता साग। ल साथीहरू, लसुन, खोर्सानी, तरकारीहरू। सरी है गाइस, लसुनको रास मुलाको साना। यो चाहिँ आलु, यता साग पाक्दैछ। ल सब्जी पनि पाको, आलु र मुलाको चाना है, सब्जी पनि पाको। यहाँ चाहिँ म अब टोटोलाको फुल पकाउन लागेको है, टोटोलाको फुल साथीहरू। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो रूपा च्यानलमा धेरै धेरै स्वागत छ है त। सो गाइज, आज पनि एनदर न्यू मुकबाङ भिडियो लिएर हजुरको माझ म रूपा उपस्थिति भइसकेकी छु है त। सो गाइज, आजको मेरो खानामा चाहिँ के के रहेछ भने यो लट्टेको साग है, हेर्नुहोस्, लट्टेको साग, अनि यो सिमला मिर्च मेरो फेभरेट हो यो चाहिँ। अनि आँपको अचार, आँपको अचार है साथीहरू। अनि यो चाहिँ टोटोलाको फुल, कस्तो अप्ठ्यारो भयो। अनि यो चाहिँ टोटोलाको सब्जी, टोटोलाको फुलको सब्जी साथीहरूले खानुभएको छ कि छैन? मलाई चाहिँ एकदम मनपर्छ। उहिले उहिले हामीहरू साह्रै खान्थ्यौँ क्या, यस्तो थुप्रो हुन्थ्यो। अहिले त बोटै मासिसकेछ, हुँदैन। ठाउँ ठाउँ कहाँ कहाँ छ। हाम्रो उता छिमेकी घरमा छ क्या यस्तो एउटा एउटा दुईवटा तिन चारवटा जस्तो झर्छ। अनि आज मैले टिपेर ल्याएर यसको सब्जी बनाएको छु है टोटोलाको। हजुरले खानुभएको छ कि छैन टोटोलाको सब्जी? मिठो हुन्छ, तिते करेला जस्तो जस्तै तितो तितो होइन। यो चाहिँ मेरो मुलाको चाना र आलुको सब्जी अनि यो दाल यस्तै छ है हजुर, यस्तै छन् है हजुर। अनि यहाँ चाहिँ कोला पनि छ, हेर्नुहोस् पाकेको कोला। यो चाहिँ बसादेखि ल्याएको अस्ति हामीले अब जाँदाखेरि हरियो ल्याएका थियौँ, अहिले पाकेर पनि पुरै भएछ। अब खाना लाग्दैछु है साथीहरू, ल खाना सुरु गरेँ है त हजुर। यो चाहिँ हिजो बेलुकाको दाल है साथीहरू, यो चाहिँ अहिले बनाएको। यस्तै छ है साथीहरू, सादा मुकबाङ, भेजिटेबल मुकबाङ छ है साथीहरू। हजुरहरूले भेजिटेबललाई पनि माया गरिदिनु होला है। ल फर्स्ट बाइट हजुरलाई है त। यम्मी। आँपको अचार। राख्नुलाई। मुला र सुकेको मुलाको चाना र तरकारी आलु दामी हुन्छ है। यो चाहिँ सुकेको खोर्सानी सानो थुप्रो खान्थ्यो यस्तो टोटोलाको फुलको सब्जी। दबाई पनि हुन्छ अरे साथीहरू। मुस्रीको दाल, स्वादिलो भएछ अचार, टक्क परेको अमिलो पिरो। आँपको अचार। एकदम मिठो भयो, टेस्टी। यो टोटोलाको फुल चाहिँ कस्तो मन परेको मलाई चाहिँ फेरि।
हामी सानो हुँदा मम्मीले आमाले यस्तो टोटोलाको कति हुन्थ्यो क्या, बारीभरि टोटोलाको बोट हुन्थ्यो साथीहरू। आमाले चाम्रे तिते भनौँ न, तिते मजाले पकाउनुहुन्थ्यो, चाम्रे भात जस्तो। त्यस यो हालेर टोटोलाको फुल हालेर अदुवा लसुन खोर्सानी पिसेर चट्ट हालेर तिते तिते कस्तो मिठो हुन्थ्यो क्या। त्यो जिब्रोमै झुन्डिरहेको छ पहिला खाएको, साह्रै मिठो हुने। चाम्रे भात पकाए जस्तै पकाउनुहुन्थ्यो क्या तिते यो टोटोलाको फुल हालेर। यो त खानै बिर्सिरहेको छ। पानी आउन धुमिरहेको छ साथीहरू, हिजो पनि पानी आयो। यति खाइसकिनँ है साथीहरू। खान्छु। पोला पनि छैन हेर्नुहोस्, यति चाहिँ खानु पर्ला। अब भात खाएर अगाइहाल्यो, पोला के खाने त, एउटा खानु पर्ला। ल फाइनली एक थाल भात इन्जोय गरेर खाइयो। हजुरहरूले पनि इन्जोय गरिदिनु भयो होला भन्दै आजको मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। फेरि अर्को नयाँ मुकबाङमा भेट्ने बाचा गर्दै कस्तो खोकी लाग्यो, सरी है गाइस, खोर्सानीले मारो। फेरि अर्को नयाँ मुकबाङमा भेट्ने, अर्को मुकबाङमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।